नमस्कार। राजनैतिक वितृष्णाले वाक्क भएर लेख्न बन्द गरेको कलमको बिर्को आज खोल्न मन लाग्यो। सूर्योदय पूर्वको ब्रह्म मुहुर्तमा बालेनले गरेको एउटा फेसबुक पोस्टले नेपाली राजनीतिमा ठूलो हलचल पैदा गरेको छ। उनले फेसबुकमा शुभ प्रभात भनेर घन्टीको चिन्हसँगै रवि लामिछानेसँगको सहमति पत्रमा हस्ताक्षर गरेको तस्बिरले निकै चर्चा पाएको देखिन्छ। उनी लगत्तै सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भन्दै रवि लामिछानेले सार्वजनिक गरेको तस्बिरले अहिले निकै चर्चा पाइरहेको देखिन्छ। केही दिनदेखिको लामो कसरतपछि यी दुई बीच सहमति भएको छ। यो सहमतिलाई जनताले भव्य स्वागत गरेको पाइन्छ। यदि यी दुवैको सहमति कार्यान्वयन भयो भने देश विकासको बाटोमा लाग्ने जनताको विश्वास छ। रवि र बालेनसँगै कुलमान घिसिङ पनि यो सहमतिमा आउने सम्भावना भने छ। बोलाइले र आत्मविश्वासले मन जितेका रवि, साहस र निडरताले चर्चित भएका बालेन अनि कामको डेलिभरीबाट लोकप्रियता हासिल गरेका कुलमान मिल्ने हो भने सायद नसोचेको परिवर्तन हुन्छ होला। तर यो सहमतिले पुराना ठूला तीन पार्टीको मुटु भने पक्कै ढुकढुक गर्दै होला। उनीहरूको यही डरको कारणले चुनाव प्रभाव पार्ने त होइन, यो विषय पनि निकै महत्त्वपूर्ण देखिन्छ। किनकि रवि र बालेन अहिलेका सर्वप्रिय पात्र हुन्। यी दुई मिल्दा जित निश्चित जस्तो हुने भएकाले पुराना पार्टीले आफू हार्ने डरले चुनाव हुन नदिन कुनै ठुलो खेल खेल्ने त होइनन्। यो विषय पनि सामान्य भने छैन। तर यदि चुनाव भयो भने नयाँको जित हुनेछ, जनताको हित हुनेछ, इमान्दारको ओठमा हाँसो हुँदा भ्रष्टहरूको मन रुनेछ, ओली देउवा र प्रचण्डको घमण्डको पर्खाल भत्कनेछ। सायद देशले लामो समयपछि योग्य नेतृत्व पाउनेछ। हरेक नेपालीको मनमा खुसियाली अनि देशमा विकासको लहर छाउनेछ। विदेशीका लागि कामदार जन्माउन पर्ने छैन अनि जिउँदोलाई पठाई मृतकलाई अन्माउन पर्ने छैन। हो, हामीले चाहेको यही हो। पुरानोलाई जित्न नयाँ मिल्नुपर्छ। यदि विभाजित भइयो भने जित सम्भव हुँदैन, किनकि नयाँ विभाजित हुँदै गर्दा पुराना एकीकृत भइरहेका छन्। एउटा सानो प्रसङ्ग याद आयो। एउटा कार्यालयका कर्मचारीले खाजा परिवर्तन गर्न चाहन्थे। उनीहरूले दैनिक रूपमा खाँदै आएको खाजा मोमो थियो। कार्यालयका 50 जना कर्मचारीमध्ये 40 जनाले खाजा परिवर्तन गर्न चाहन्थे र बाँकी 10 जनाले पुरानै खाजा दोहोर्याउन चाहन्थे। खाजा दोहोर्याउन चाहने भन्दा परिवर्तन गर्न चाहनेको सङ्ख्या अत्यधिक थियो, तर परिवर्तन गर्न चाहनेहरूको रोजाइ भने अलग अलग रहेको थियो। खाजा परिवर्तन गर्न चाहने 40 जनामध्ये 8 जनाले चाउमिन, 8 जनाले बिस्कुट, 9 जनाले पिज्जा, 7 जनाले पास्ता, 8 जनाले बर्गर रोज्दै गर्दा बाँकी 10 जनाले भने पुरानै खाजा रोजेका थिए र पुनः दैनिक खाजाका रूपमा मोमो नै स्थापित भएको थियो। हो, त्यस्तै तरिकाले नयाँ सोच भएका शक्तिहरू विभाजित हुने हो भने पुरानाले जित्ने निश्चित छ।